नमस्कार। आज 2075 साल असोजको 15 गते सोमबार। आज हामीले विषय लिएका छौँ राष्ट्रकोषको सम्पत्तिलाई हिनामिना गर्ने र त्यसबाट चयन गर्ने यो सरकारी प्रवृत्ति जो छ त्यसलाई निस्तेज गर्नको लागि हामीले यो प्रोग्रामलाई अगाडि सारेका हौँ। कुरा के हो भने संयुक्त राष्ट्र सङ्घको 73औं महासभामा भाग लिन ओलीजी गएका थिए। ओलीजीको साथमा 5-6 जना मात्र गए पुग्थ्यो, तर 20 जनाको फौज, ओलीका श्रीमती, साला, सालीदेखि लिएर श्रीमतीको काम गर्ने कामदार पनि। हेर्नुहोस् त कस्तो रमाइलो, उसलाई होटलमा बस्दा अल्छी लाग्यो भने उसले सघाउने एउटा लेडी पनि साथमा छ, अथवा नोकर। यो त राजाको पालामा पनि त्यस्तो थिएन। हेर्नुहोस् त, यो ओली कहाँबाट जन्मे, कसरी भयो? अनि तिनको मतलब के भने शाक्य श्रीमतीलाई सुसार गर्नुपर्ने मान्छे अमेरिकासम्म लानुपर्ने कारण के पर्यो? हो, त्यही टोली अहिले कोस्टारिका पुगेको छ। त्यसै कारणले अहिले आज हामीले यो विषय बनाएका छौँ। संयुक्त राष्ट्रसङ्घको 73औं महासभामा भाग लिन पहिलो कुरा त के हो भने प्रधानमन्त्री जानुपर्ने आवश्यकता थिएन। भारतको प्रधानमन्त्री नगएर परराष्ट्र मन्त्री गए, पाकिस्तानको पनि परराष्ट्र मन्त्री गए, श्रीलङ्काको पनि परराष्ट्र मन्त्री गए, बङ्गलादेशको पनि परराष्ट्र मन्त्री। अब को गएको छ त भन्नुहोस् त? प्रधानमन्त्री किन जानु पर्यो यिनलाई? आवश्यकता थिएन, विशेष काम केही पनि थिएन। के ट्रम्पसँग फोटो खिचाउन कुन ठुलो कुरो थियो? ट्रम्पसँग फोटो मात्रै खिचाउनु। उसले एक मिनट पनि ट्रम्पसँग कुरा गरेन, हात मिलाइन्जेल बोल्यो होला, हेलो हाई हाँ, अरू के गरे? अनि उनी आफूलाई कत्रो ठुलो किसिमको चाहिँ मतलब के भने साबित गराउनु खोजेको छ ओलीजीले। ओलीजीलाई मैले यो मतलब के भने आलोचना अथवा चाहिँ विरोधको लागि विरोध गरे होइन, उहाँको प्रवृत्तिलाई, किनभने नचाहिने कुरो बोल्नुहुन्छ, ठाउँ नबिठाउँ कुरो गर्नुहुन्छ, नचाहिने नचाहिने काम यसरी गर्नुहुन्छ। अनि यो गरिब जनताले तिरेको करको रकम एक एक रुपियाँको भ्यालु छ र त्यसको चाहिँ मतलब के भने आज करोड रुपियाँ खर्च भएको छ। 20 जनालाई खर्च पानी, होटल, ट्राभलको चाहिँ मतलब के सुविधा र त्यसको अतिरिक्त उनीहरूलाई लुगा समेत दिने गरेछ विदेश जाँदाखेरि। त भने तिनलाई त्यसरी सजाएर लानुपर्ने किन र को कोसँग भेटाएछ यस्तो नयाँ लुगा लगाएर सबैलाई? उनले कोसँग भेटे त्यो पनि केही छैन। त त्यसैले मतलब के भने उनी फेरि कोस्टारिका किन जानु पर्यो? आज 11औं दिन भयो, 6 गते उनी गएको यहाँबाट, असोजको 6 गते, आज 11औं दिन भयो। अनि उसको चाहिँ नि 11 गते उनले चाहिँ मतलब उ गरिसके, महासभामा आफ्नो सम्बोधन गरिसके, 12 गते किन नआउने? यति लामो अवधि कार्यकारी प्रमुख जानुहुन्छ, जान मिल्छ, बस्न मिल्छ? राजा पनि यसरी गएको थिएन। र वास्तवमा नजानु भनेको होइन, जानु, तर 2 दिनमा फर्किनु पर्थ्यो। फेरि यत्रो फौज लिएर गएर आवश्यकता थिएन, किन फौज लिएर गए? र यस्तो कोस्टारिका किन जानुपर्ने आवश्यकता भयो? कोस्टारिकासँग हाम्रो के सम्बन्ध छ? न दौत्य सम्बन्ध छ, दौत्य सम्बन्ध छ, सबैसँग छ। शान्ति क्षेत्र घोषित त उसले गरे नि। अब कोस्टारिकालाई शान्ति क्षेत्र घोषित गरेर सिग्नेचर गर्न गए अरे चार्टरको 51औं 41औं राष्ट्रको रूपमा। नेपालमा 200 राष्ट्रले शान्ति क्षेत्र घोषित गरेर भारत एउटाले नगर्दा अशान्ति मचियो, सबैलाई थाहा छ यो कुरा। अब यस्तो अशान्त क्षेत्रको चाहिँ मतलब के हो भनेदेखि व्यक्ति गएर फेरि के कोस्टारिकामा के सिग्नेचर गर्न गएको र उनलाई चाहिँ मतलब के हो भनेदेखि पिस युनिभर्सिटीमा लेक्चर गर्ने रे। नेपालको पिस युनिभर्सिटी खै उहाँले खोलेको पिस युनिभर्सिटी? अनि पिस युनिभर्सिटी भने के हो उहाँलाई के थाहा छ र उहाँले गएर चाहिँ लेक्चर गर्ने? पहिले त आफ्नो नेपालमा गर्नु पर्यो उहाँले। त्यसैले यो नचाहिने कुरा चाहिँ गर्ने। आखिर मतलब के भनेदेखि उनलाई चाहिँ मतलब के भने यो यस्तो किसिमको एउटा राणाशाही प्रवृत्ति अथवा सामन्त प्रवृत्ति अथवा यो साम्राज्यवादी प्रवृत्ति हो। एउटा 20-20 जना लिएर जाने सरकारी धन पैसा आफ्नो खल्तीको गरेर मतलब के भने निकालेर यदि गएमा हामीलाई के भन्नु छैन। देशमा आगो बलिरहेको छ। एउटा चाहिँ मतलब कञ्चनपुरको एउटा निर्मला हत्याकाण्डलाई चाहिँ मतलब के भन्छ टुङ्गो लाउन सकेको छैन। उता माधव कुमार नेपाल चाहिँ मतलब के भनेदेखि कुर्लिरहेका छन्, यता प्रचण्ड चाहिँ षड्यन्त्र गरिरहेका छन्। यस्तो अस्थिर छ यही देश बनाउनु, यही देशलाई चाहिँ मतलब के ध्यान दिएर हेर्नुपर्ने ठाउँमा उनी त वाह मजा लुट्न चाहिँ मतलब श्रीमती, श्रीमतीको नोकर्नी समेत लिएर चाहिँ नि कोस्टारिका पुग्नु यो एकदम नराम्रो कुरा हो। त्यस कारण जनताले अब यस्तो किसिमको शासकलाई जनताले पैसा नतिर्दा नि हुन्छ भनेर जनआवाज आइरहेको छ। त्यस कारणले हामीले के गर्ने त्यो कुरा सोच्नुपर्ने आवश्यकता छ। यति निरीह भएर नेपाली बस्नु हुँदैन र हामीले यसलाई खुलेर विरोध गर्नुपर्छ। र ओलीजीलाई मतलब हाम्रो प्रश्न छ, तपाईँले त्यहाँ कोस्टारिका गएर कुनै ठुलो उपलब्धि हासिल गर्नु भएन, मात्र तपाईँले बदनाम कमाउनु भयो र हामी यसको घोर विरोध गर्छौँ। र तपाईँ चाँडो आएर आफ्नो देश सम्हाल्नुहोस्। जनतालाई चाहिँ दसैँ आएको छ, महँगाइमा नफसाउनुहोस् र मतलब के भने देशको सेवा गर्नुहोस्। र विदेश गएर यसरी 15-15 दिन 16-16 दिन चाहिँ कुनै पनि राष्ट्र प्रमुख विदेशमा बस्दैन र अहिलेसम्म बसेका पनि छैन। र तपाईँ पहिलो व्यक्ति हुनुहुन्छ जो लामो अवधि चाहिँ विदेशमा बस्नुभयो। र त्यसैले हामी तपाईँको यो विदेश भ्रमणमा कोस्टारिका भ्रमण, आज तपाईँ कोस्टारिका हुनुहुन्छ, हिजो पुग्नुभयो र हामी घोर विरोध गर्छौँ। र आज सबैले बिदा दिएको छ, पछि फेरि यस्तै किसिमको विषय लिएर उपस्थित हुन्छौँ। आजलाई बिदा दिनुहोस्, नमस्कार।